त इन्टरभ्यू
तपाईँको लागि त म कोही पनि होइन, झिना मसिना हो। तपाईँले इन्टरभ्यू ल्याउँदै हुनुहुन्छ मेरो, तपाईँ भनेको मेरो फेरि झिना मसिना हो। तपाईँहरू ठुलो कुरा नगर्नुहोस्।
कसरी म झिना मसिना? अनि आन्दोलनमा साथ दिन त जानु पर्यो नि त, तपाईँ किन जानु भएन?
आन्दोलनमा साथ दिन
अहिले यस्तो भएन उस्तो भएन भन्नुहुन्छ नि।
ए सर तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार, तरबार लगाएर हान्दाम जस्तो रिस उठ्छ क्या। त्यो बच्चा मार्दाखेरि हामीलाई रिस उठ्दैन? जेनजीले मारेको होइन यो, जेनजीले कहिले पनि, कहिल्यै जेनजी पुस्ताले कहिल्यै पनि त्यो चाहिँ अहिले पनि नै पछि पनि नै र अरू देशमा पनि हेर्दा बङ्गलादेश, श्रीलङ्का, तपाईँको ठुल्ठुला देशमा पनि जेनजी पुस्ताहरूले आन्दोलन गर्दाखेरि अमेरिकामा पनि त्यो केबल टावर जलाएर अहिले पनि त्यहाँ चाहिँ इतिहासमा नाम लेखिरहेको छ कि त्यो टावर कहिल्यै पनि चाहिँ त्यो बनाउने होइन, त्यो त्यत्तिकै इतिहासमा नाम लेख्ने हो, हामीले राख्ने हो भनेर भनेको छ कि जेनजी पुस्ताले। पूर्व भइसक्नुभयो हाम्रो केपी शर्मा ओलीजी, पूर्व मन्त्री भइसक्नुभयो, उहाँहरूलाई सम्मानको साथ उहाँ आफ्नो ठाउँमा बस्दा हुन्छ, बाहिर ननिस्कँदा राम्रो। यदि निस्कनुभयो भने त तपाईँलाई एकदम छाला काटेर नुनचुक लाएर हामीले भन्छु के, मैले हामीले भनेर म व्यक्तिगत भन्दिनँ कि हामीले त्यो जेनजीको नाममा सबै एमाले, काङ्ग्रेस, माओवादीको मान्छेहरू गएर चाहिँ फाइदा उठाउन खोजेको हो क्या।
नराम्रो काम नगरे भए
पार्टीगत रूपमा चाहिँ आगो लागि भएको छ नि जहाँ जहाँ, सबै पार्टीगत रूपमा भएको छ।
तपाईँले कसरी भन्न सक्नुहुन्छ ढुक्कका साथ यो पार्टी?
म एकदम ढुक्क भन्छु, ठोकेर भनिदिन्छु, म ठोकेर भनिदिन्छु। भोलि बिहान मलाई कुनै मुद्दा मामला पऱ्यो भने पनि तेजेन्द्र परियार कहीँ गएर थुनिन पऱ्यो भने थुन्ने।
नमस्कार, तपाईँ यति बेला यो चापी अनलाइन टिभीसँगै साथमा अन्य मिडियाबाट हामीलाई हेर्दै हुनुहुन्छ। पछिल्लो समय नेपालमा धेरै काण्डै काण्डहरूले धेरै त्यस्ता सामाजिक सञ्जालहरू एकदमै तताइराखेका छन्। यही विषयमा केन्द्रित रहेर कुरा गर्नको लागि एकदमै सामाजिक सञ्जालमा एकदमै भाइरल, एकदम सबैजनाले रोजेको खोजेको व्यक्तित्व हाम्रो तेजेन्द्र परियार कलौटे हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग केन्द्रित रहेर हामी केही कुरा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो सम्बन्धी कुनै जिज्ञासा भए कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला भन्दै लाग्छु कुराकानीतर्फ। दाइ नमस्कार, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद छ, तपाईँले एकदम मिठो कुरा गर्नुहुन्छ।
मिठो कुरा गर्नुहुन्छ, मैले भन्दा नि तपाईँले गर्नु होला नि त।
होइन, तपाईँले त अब मिठो गर्नुहुन्छ, जस्तो सोध्नुहुन्छ त्यस्तै बताइदिउँला नि त।
त्यही त, अब केही दिन अगाडि हाम्रो नेपाल सरकारले यो फेसबुक बन्द, युट्युब बन्द भन्ने कुरा गर्यो। हामीलाई चाहिँ अलिकति टेन्सनको विषय पनि थियो, चिन्ताको विषय पनि थियो। अब हाम्रो तेजेन्द्र परियार कलौटेलाई कहाँ हेर्ने होला युट्युबै बन्द भएपछि भन्ने एउटा तनावको विषय पनि थियो के, त्यो विषयमा हेर्न पाइँदैन कि भन्ने कुरा थियो, तर हेर्न पाइने भयो अन्त।
एकदम यो सामाजिक सञ्जाल जति पनि बन्द हुनेवाला थियो, तर त्यो चाहिँ बन्द छैन।
हजुर।
अब बिस्तारै बिस्तारै हामी खोलिरहेछौँ। अब हामी चाहिँ जेनजी पुस्ताहरू अनि लगायत हामी जेटिओ पुस्ताहरू, हामी चाहिँ अलि हुन्छ नि एजिट मान्छेले जेटिओ पुस्ता भन्छौँ क्या।
भनेपछि ल त्यो कुरालाई पछाडि जोड्दै गरौँला। यो युट्युब बन्द जति पनि सोसल मिडियाहरू छन् नि, यो बन्द भइदिएको भए हामीले तपाईँलाई त देख्न पाउँदैन थियौँ। तपाईँ चाहिँ कता हुनुहुन्थ्यो? विदेश पलायन हुने तयारी के सोच्नु भएको थियो? त्यो विषयमा केही सोच्नु भएको थियो कि थिएन?
यो विदेश प्लान हुनुभन्दा नि पहिला मैले चाहिँ यो देशमा के हुँदैछ त्यो निगालिरहेको थिएँ होइन। अब विदेश प्लानिङ त अब त्यत्तिकै हुँदैन, मान्छे अलिकति केही न केही नपरिकन त्यत्तिकै बाहिर जाँदैन। अर्काको देशमा गएर गुलामी गर्न त कसैलाई मन पनि छैन, गर्न पनि नपरोस्। म अहिले पनि यो भन्छु कि म कहिले पनि विदेश गएर गुलामी गर्न नपरोस्।
जे गर्नु छ नेपालमै गर्न पाइयोस् हो।
एकदम एकदम
अनि नेपाल सरकारले तपाईँ जस्ता युवाहरूलाई चाहिँ तपाईँले विदेश जानु नपरोस् भन्ने कुरा गर्नुभयो नि, के गरिदिएमा चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ?
के गरिदिएमा भन्दा पनि गरे हुन्थ्यो, पहिला गरे हुन्थ्यो, गरे पछाडि के गरिदिएमा हुन्थ्यो भनेर सोद्धा राम्रो हो क्या।
अहिलेसम्म त जो हामीले भने जस्तो त भएको छैन नि त। अब चाहिँ अब भर्खरै यो नयाँ प्रधानमन्त्री, नयाँ सरकार होइन आउनु भएको छ।
छैन छैन,
तपाईँले त यो विषयमा भिडियो पनि बनाएर बोल्नु भएको थियो, या मलाई चाहिँ मन परेन, यो चाहिँ नभइदिए हुन्थ्यो जस्तो लाग्छ। किन चाहिँ यो विषयमा विरोध गर्नुभएको हो तपाईँले? तपाईँलाई के कुरामा चाहिँ चित्त नबुझ्या हो?
यस्तो अब यस्तो हो, अब मेरो आमा बुढी भइसक्यो नि त, बुढी भइसक्यो। अब 80 वर्षको उमेरको मान्छेले आएर हाम्रो चाहिँ 16-17 वर्षको, 18 वर्ष, 27 वर्षको मुनिकालाई चाहिँ कब्जा गर्छु भनेर कहाँ सक्छ त नि? सक्छ र? त्यो नसक्ने भएको कारणले गर्दाखेरि बुढा पुस्तालाई हामीले छोड्ने, नयाँ पुस्ता लिने, हाम्रो चाहिँ नयाँ पुस्तालाई देश सुम्पने, नयाँ पुस्ताले देश बनाइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ।
त्यो भएको हुनाले मैले त्यो बोलेको हो।
बुढा र युवामा त फरक परेन नि, देश बनाए राम्रो काम गरे त भइहाल्यो नि।
त्यस्तो होइन नि त। उहाँ भनेको जस्तै अब अहिले चाहिँ हाम्रो सुशीला कार्कीजी प्रधानमन्त्री हुनुभयो, उहाँलाई चाहिँ आमा भनेर हाम्रो सुजल गुरुङजीले चाहिँ ढोग्नुभयो, त्यो ढोग्नु राम्रो होइन नि त।
हजुर।
उहाँ पनि सुजल गुरुङ पनि कसैको झोले होला क्या। तपाईँहरूलाई केही थाहा छ यो राजनीतिको विषयमा? केही थाहा छ? केही थाहा छ भने भन्नुहोस्, केही थाहा छ तपाईँहरूलाई? देश कहाँ मोडिरहेछ, देशको विषयमा तपाईँलाई चिन्ता छ?
बताइ।
चिन्ता छ? मिस्टर ओन्ली तेजेन्द्र परियारलाई मात्रै चिन्ता छ क्या, अरूलाई कसैलाई पनि छैन,
अरूलाई त्यहाँ चिन्ता छैन।
छैन जस्तो लागिसक्यो। अनि भनेको मन्त्री आएन कहिले पनि, भनेको देश चलाएन कहिले पनि। केपी शर्मा ओली गृहमन्त्री चाहिँ हाम्रो सालो केटो होइन, रमेश लेखकहरू, अनि त्यहाँबाट कसरी पिटाइ खान्छन् थाहा पाउनु भएको छ तपाईँले? देख्नु भएको छैन सामाजिक सञ्जालमा कसरी पिटाइ खाए, कसरी आयो, हामीले हेरेको छैन भने देश बिगार्न चाहनेहरूलाई त सुन्नुहोस्,
भनेपछि अहिले जो सरकारमा हुनुहुन्छ नि उहाँहरूलाई तपाईँले समर्थन गर्नु हुँदैन।
यस्तो समर्थन त गर्नै पर्छ। एउटा हाम्रो देश जोगाउन आउने मान्छेहरूलाई हामीले जसरी पनि समर्थन गर्नै पर्छ, नगर्ने कुरो होइन। तर उहाँले पनि मलाई के चित्त दुख्यो भने अस्ति बेलुका प्रधानमन्त्री चयन हुने, आज बेलुका 24 घन्टा नबित्दै तपाईँको 18 घन्टा नहुँदै अनि प्रधानमन्त्री चयन गरेर अनि म चयन गर्नु, म चाहिँ यहाँ बस्दिनँ भन्न मिल्छ?
हजुर।
उहाँले मिल्छ? आमा हो नि त, देशको आमा भनेर त त्यहाँ रक्षा गरेर बसिरहेछ नि त। नेपाल आर्मीले त्यस्तै सहयोग गरेछ, सपोर्ट गरेछ, त्यो बुझेको खै? युवाहरूले सपोर्ट गरेछ, युवाहरूलाई चाहिँ मार्ने, जिउँदै मार्ने, त्यो पनि हुन्छ? त्यसरी चाहिँ देश चल्छ? देशमा अनि कसरी चलाउनु पर्छ भन्ने त हाम्रो चाहिँ ल प्रधान न्यायाधीश भएको पहिलो महिला सुशीला कार्कीजी, अनि प्रधानमन्त्री पनि अहिले पहिलो प्रधानमन्त्री हामीले चाहिँ बनाइयो भन्दैमा म प्रधानमन्त्री भयो भन्दैमा एकछिन त्यहाँ जाने, त्यो बिरामीहरूलाई हेर्ने, त्यहाँबाट आउने, म चाहिँ सक्दिनँ होला, म यहाँ हात छोड्छु भने यो त महिला कमजोरी होइन र।
भनेपछि के गरिदिए हुन्थ्यो जस्तो लाग्छ त तपाईँलाई?
उहाँले त गम्भीरता लिनु पर्यो नि त, देश चलाउने हो नि त। यो एउटा घर चलाए जस्तो हुन्छ, घर चलाए जस्तो हुन्छ। देशमा चाहिँ कसरी अगाडि बढ्ने हो, देशका जनतालाई कसरी अगाडि बढाउने हो, देशका युवाले के चाहन्छन्, देशका युवाले चाहिँ के चाहन्छन् थाहा छ?
देश चलाउन नसक्ने भए त्यत्रो हिम्मत लिएर त्यहाँसम्म त जानुहुन्थेन होला नि त।
हो, त्यहाँसम्म त्यहाँ बाहिर बकबक मिडियामा बोले जस्तो हुन्छ त। अनि देश चलाउन त धेरै गाह्रो छ नि। त्यही कारणले गर्दाखेरि 80 वर्ष भइसक्यो, आमाको दिमागले भेट्दैन। आमा तपाईँको दिमागले जति बोल्नुहुन्छ नि तपाईँ, त्यो दिमाग भनेको तपाईँसँग त्यो राम्रो दिमाग रहेछ, मैले माने। अब चाहिँ मान्दैनन् कि जेन्जी पुस्ताले फेरि पनि आन्दोलन गर्न सुरु गरेको थाहा पाउनु भएको छैन तपाईँले? कुलमान घिसिङलाई चाहिँ गृहमन्त्री, त्यो खासमा कुलमान घिसिङ गृहमन्त्री होइन कि प्रधानमन्त्री हुन पर्ने मान्छे हो राजनीतिको विषयबाट।
तपाईँले हेर्नु भएको छैन, कुलमान घिसिङ त गृहमन्त्री होइन नि त।
होइन, अहिले आइसक्यो, तपाईँलाई थाहा छैन?
तपाईँलाई थाहा रहन्छ बरु
होइन नि, आइसक्यो नि।
के आइसक्यो।
उहाँ चाहिँ ऊर्जा मन्त्री त पहिल्यै थियो होइन, ऊर्जा अहिले पनि ऊर्जा मन्त्री नै उहाँलाई दिने भनेको थियो, तर गृहमन्त्री दिने भनेर भनिसकेको छ संसदमा।
अहिले पनि ऊर्जा मन्त्री। तपाईँलाई थाहा रहन्छ कि यो विषयमा बरु कस्तो थाहा रहन्छ नि तपाईँलाई।
होइन नि, कस्तो थाहा छैन भन्नुहुन्छ? हुँदैन। तपाईँले जे भन्यो नि, हाम्रो चाहिँ ऊर्जा मन्त्री चाहिँ तपाईँको चाहिँ होइन कुलमान घिसिङ थियो नि त पहिला।
भनेपछि जो अहिले सरकारमा हुनुहुन्छ नि उहाँलाई चाहिँ तपाईँको समर्थन चाहिँ छैन।
हजुर, समर्थन त यस्तो हो, मलाई चाहिँ ऊर्जा मन्त्री र अनि चाहिँ यो प्रधानमन्त्रीमा केमा चित्त दुख्यो भने समिति त चयन गर्दै हुनुहुन्छ होइन, समिति चयन गर्दा नि अलि हेरेर गर्दा राम्रो हुन्न र भने, देश चलाउनको लागि अलि राम्रो मान्छे चाहिन्न र देशमा? हामी त देशको लागि लडेको हो नि त, हाम्रो छोरा नाति त देशको लागि लडेका छन् नि।
भनेपछि जेनजी आन्दोलनमा तपाईँ पनि जानुभयो?
जेनजी आन्दोलनमा म गइनँ
किन जानु भएन? यसरी मिडियामा अरूलाई तपाईँले मिडिया मात्रै बोले जस्तो हुँदैन भन्नुहुन्छ, तपाईँ पनि त मिडिया मात्रै बोल्नु हुँदो रहेछ नि त। आन्दोलनमा सहभागी हुन, युवाहरूलाई साथ दिन चाहिँ किन नजानु भएको त?
नै, साथ त मेरो एकदम समर्थन छ
कसरी स्ट्याटस हालेर मात्रै कि कसरी?
नै, स्ट्याटस हाल्नु नै ठुलो कुरो हो। यो समय भनेको एकदम स्ट्याटस हाल्ने, हामी भित्र बस्ने। मैले सिधा किन भन्छु भने हामी कलाकार हो, जहाँ पाए त्यहीँ गएर बोल्न नमिल्ने, जहाँ पाए त्यहीँ गएर जसलाई पाए त्यसलाई ए त यस्तो बन, त यस्तो बन भनेर हात लगाएर समात्ने मान्छे होइन क्या हामी।
भने यो तपाईँलाई फेरि एउटा आरोप पनि छ क्या, जति यो जेनजी आन्दोलनमा सहभागी युवाहरूले के आरोप लगाए भन्दाखेरि तपाईँले एउटा भिडियो बनाएर हाल्नु भएको थियो है, त्यो भिडियोको आधारमा चाहिँ कलौटेले चाहिँ जाँड खाएर घरमै भिडियो बनाएर हाल्यो होइन, हामीलाई चाहिँ साथ दिएन भन्ने आरोप पनि छ, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर, यस्तो हो, जाँड खान्छु मैले आफ्नो तरिकाबाट खान्छु, कसैको तरिकाबाट मैले जाँड खाँदिनँ। तर म अरूको दिमागमा म खेल्न चाहन्छु कि म एउटा युवा हो, म पनि युवा हो, तर जेनजी पुस्ताको होइन, म अलि माथिल्लो पुस्ताको भएँ। तैपनि जेनजी पुस्तालाई मैले सपोर्ट गरेर बोल्दै गर्दाखेरि म आफ्नो घरमा बोलाउँ, म बाहिर बोलाउँ, त्यो कसैलाई टाउको दुखाइ छ?
अनि आन्दोलनमा साथ दिन त जानु पर्यो नि त, तपाईँ किन जानु भएन?
आन्दोलनमा साथ दिन
अहिले यस्तो भएन उस्तो भएन भन्नुहुन्छ नि।
ए सर तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार, तरबार लगाएर हान्दाम जस्तो रिस उठ्छ क्या। त्यो बच्चा मार्दाखेरि हामीलाई रिस उठ्दैन? विद्यार्थी झोला बोकिरहेछ, विद्यार्थीलाई मार्दाखेरि हामीलाई रिस उठ्दैन भने हाम्रो रगत उम्लिन्न के? हामी मान्छे होइनौँ?
त्यो मार्ने कसले मारेको? जेनजी युवाहरूले मारेका हुन् त?
जेनजीले मारेको होइन यो। जेनजीले कहिल्यै पनि, कहिल्यै जेनजी पुस्ताले कहिल्यै पनि त्यो चाहिँ अहिले पनि नै, पछि पनि नै, र अरू देशमा पनि हेर्दा बङ्गलादेश, श्रीलङ्का, तपाईँको ठुल्ठुला देशमा पनि जेनजी पुस्ताहरूले आन्दोलन गर्दाखेरि अमेरिकामा पनि त्यो केबल टावर जलाएर अहिले पनि त्यहाँ चाहिँ इतिहासमा नाम लेखिरहेको छ कि त्यो टावर कहिल्यै पनि चाहिँ त्यो बनाउने होइन, त्यो त्यत्तिकै इतिहासमा नाम लेख्ने हो, हामीले राख्ने हो भनेर भनेको छ कि जेनजी पुस्ताले। अहिले मात्रै आन्दोलन गरेको होइन नि त, जेनजी पुस्ताले त धेरै वर्ष भइसक्यो। जेनजी यहाँ नेपालमा आउँछ भन्ने त सबलाई थाहा थियो, जेनजीले चाहिँ सोचेको काम गर्छ, बुझेको काम गर्छ भन्ने त सबलाई थाहा थियो, प्रधानमन्त्रीलाई पनि थाहा थियो। हाम्रो पूर्व भइसक्नुभयो हाम्रो केपी शर्मा ओलीजी पूर्व मन्त्री भइसक्नुभयो, उहाँहरूलाई सम्मानको साथ उहाँ आफ्नो ठाउँमा बस्दा हुन्छ, बाहिर ननिस्कँदा राम्रो। यदि निस्कनुभयो भने त तपाईँलाई एकदम छाला काटेर नुनचुक लाएर हामीले भन्छु क्या, मैले हामीले भनेर म व्यक्तिगत भन्दिनँ क्या, हामीले होइन, तपाईँ ननिस्कँदा राम्रो क्या। देश बिगार्ने, देश दुर्वाई भनेको, देशलाई चाहिँ गरिबी बनाउने भनेको त केपी शर्मा ओली हो नि त।
भनेपछि जेनजी पुस्ताहरूले, जेनजी युवाहरूले नराम्रो काम चाहिँ गर्दैनन् त?
नराम्रो काम गरेको छैन। त्यो जेनजीको नाममा सबै एमाले, काङ्ग्रेस, माओवादीको मान्छेहरू गएर चाहिँ फाइदा उठाउन खोजेको हो क्या,
नराम्रो काम नगरे भए भनेपछि जेनजी यो जति पनि छ नि, जेनजीले नराम्रो काम गर्दैन भन्नुभयो नि जेनजी युवाहरूले। त्यसो भए सिंहदरबार, संसद भवन जति पनि यो क्षति भयो नि, आगलागी भयो नि, त्यो कसले गरेको हो त?
गर्दैन। तर जेनजीले होइन नि, झोलेहरूले गरेको।
कसले गरेको हो? झोले भनेको को?
यो एमाले, माओवादी चाहिँ काङ्ग्रेस, राप्रपाको मान्छेहरू गएर गरेको।
सबै पार्टीको मान्छेहरूले गरेको।
पार्टीगत रूपमा चाहिँ आगो लागि भएको छ नि जहाँ जहाँ, सबै पार्टीगत रूपमा भएको छ।
तपाईँले कसरी भन्न सक्नुहुन्छ ढुक्कका साथ यो पार्टी?
म एकदम ढुक्क भन्छु, ठोकेर भनिदिन्छु, म ठोकेर भनिदिन्छु। भोलि बिहान मलाई कुनै मुद्दा मामला पऱ्यो भने पनि तेजेन्द्र परियार कोही गएर थुनिन पऱ्यो भने थुन्न तयार छ।
फेरि आज जसरी बोल्नु भएको छ नि, भोलि त कानुनले प्रमाण खोज्छ, के का आधारमा बोल्नु?
के आधार छ मसँग, प्रमाण छ।
के प्रमाण छ तपाईँ यो?
म प्रमाण देखाउन सकिनँ भने यो धरतीमै बाँच्दिनँ, बुझ्नुभयो? तपाईँलाई के थाहा छ म प्रति के थाहा छ तपाईँलाई?
त्यही त भने तपाईँसँग
तपाईँ इन्टरभ्यू ल्याउँदै हुनुहुन्छ कि मेरो?
हजुर
तपाईँलाई मेरो प्रतिबाट थाहा छ तपाईँलाई म को हो भन्ने कुरो?
तपाईँ थाहा भएर त इन्टरभ्यू
तपाईँको लागि त म कोही पनि होइन, झिना मसिना हो। तपाईँले इन्टरभ्यू ल्याउँदै हुनुहुन्छ मेरो, तपाईँ भनेको मेरो फेरि त्यो झिना मसिना हो। तपाईँहरू ठुलो कुरा नगर्नुहोस्, बुझ्नुभयो नि?
कसरी म झिना मसिना
तपाईँले जेनजी पुस्तालाई चिन्नु भएको छ? जेनजी पुस्ताले गरेको आन्दोलन भनेको देश परिवर्तन गर्न, देशका जनता र मेरा बाबुआमाले बगाएको अहिलेसम्म पसिनाको पैसा लुटेर खाने लुटेर चोर डाका फटाहरूलाई हान्नको लागि जेनजी पुस्ता आएको हो के? तपाईँले चिन्नु भएको छ मलाई?
भनेपछि चोर फटाहरूलाई हान्नको लागि जेनजी,
हेर्नु होला यति बिहान, यति हेर्नु होला भोलि बिहानको दिनमा तेजेन्द्र परियार कसरी किन यस्तो आक्रोश आएर बोल्छ मिडियामा, के कारणले बोल्छ भन्नु होला। तेजेन्द्र परियार त्यत्तिकै बोल्दैन, कुनै दिन चाहिँ हामीले पनि देश हाँक्न सक्छौँ कि। तपाईँले कस्तो कुरा गर्नुहुन्छ?
तपाईँ जेनजी पुस्ताको यति धेरै सपोर्ट गरिरहनु भएको छ नि, सपोर्ट गरेर बोलिरहनु भएको छ।
म त सपोर्ट गर्छु, मेरो छोरा नातिको सपोर्ट नगर्ने म?
जेनजी पुस्ताले नै आन्दोलन गरेर यत्रो क्षति भएको छ, त्यसको जिम्मेवार चाहिँ को हुने त अब?
जिम्मेवार त यस्तो हुन्छ, जिम्मेवार त जसले चाहिँ हिजो तपाईँ आइसक्यो त तपाईँको 20 जना मान्छेबाट तपाईँको 17 जना 19 जना मान्छे मरे नि, अहिले फेरि 20 जना मर्दैछ के देशमा।
कसरी?
फेरि पनि आन्दोलन हुँदैछ, तपाईँलाई थाहा छैन?
फेरि आन्दोलन के कारणले हुँदैछ यो पनि खुलाइदिनु न।
देश अलि राम्रो परिवर्तन भएन, देशमा राम्रो परिवर्तन चाहियो। देशका नेताहरूले चाहिँ हामीलाई जति पनि भ्रष्टाचार गर्यो नि, त्यही भ्रष्टाचार ल्याएर मन्त्री बनाए। मन्त्री बनाएको त सही कसैलाई छैन, जेनजी पुस्तालाई छैन के। यो मन्त्री बनाउने भनेको नि झोले पुस्ताहरू, झोले के, जस्तै माओवादी, काङ्ग्रेस, एमाले होइन, राप्रपा, यिनी होइन, जो पनि छ के।
तपाईँ पार्टी भन्दा नि जेनजी पुस्ताले नै समर्थन गरेर यो सरकार बन्या होइन र?
होइन नि, यसमा त हुँदै होइन, होइन नि, हुँदै होइन, कहिले पनि बन्न नि सक्दैन।
कसरी होइन?
यो बन्न सक्छ कि जब जेनजीले सही कुरा सोध्छ, सही कुरो बोल्छ, त्यतिखेर हुन्छ कि। हाम्रो पुस्ता भनेको 27-28 वर्ष तलको मान्छेले भनेको कुरा नमान्ने हो। देशमा यही आन्दोलन चलिरहेछ, तपाईँलाई थाहै छैन रहेछ।
तपाईँको यो जेनजी पुस्तालाई नेतृत्व गर्ने केही युवाहरू, त्यस पछाडि नेपाली सेना बसेर यो सरकार भएको होइन र? सरकार गठन गरेको होइन?
अब नेपाली सेना भने त हाम्रो सुरक्षा गर्ने हो नि त, हो, नेपाली जनताको सुरक्षा गर्ने हो नि त।
हो,
तर नेपाली जनताको सुरक्षा गर्नेको फाइदा उठाएर नेपाली सेनाको पनि आइजिबीले चाहिँ कस्तो कस्तो कुरा गरेको छ, तपाईँले सुन्नु भएको छ? तपाईँलाई थाहा छ? केही छ ज्ञान छ तपाईँलाई थाहा छ?
के कुरा गरेको छ? छैन, भनिदिनु, खुलाइदिनु।
थाहा छ?
छैन।
अनि जबरजस्ती सरकार बनाएर हुन्छ?
भनेपछि अहिलेको सरकार जबरजस्ती नै भएको
अहिलेको जबरजस्ती नै हो, देश सम्हाल्न पर्यो। अब नेपाली सेनाको आइजिबीलाई चाहिँ अब हामी नेपाल जोगाउन पर्यो, हामी चाहिँ लड्ने कोसित हामी गएर एउटा निकास देखाइदिन पर्यो भनेर चाहिँ सरकार बनाएर हुन्छ? जबरजस्ती सरकार बनाएर हुन्छ?
भनेपछि अब जेनजी पुस्ताहरूको प्लान के छ त? पूर्व प्लान, पूर्व योजना के छ?
पूर्व प्लान के भने जेनजी पुस्ताले नै चुज गरेर निष्पक्ष रूपमा प्रधानमन्त्री बनाउने युवा युवती जति पनि हुनुहुन्छ जेनजी पुस्ताको, उहाँहरूले चुज गरेको प्रधानमन्त्री बनाउनु पर्यो क्या।
हजुर,
त्यो 80 काटेको 80 काटे 80 83 82 मान्छेको चाहिँ ल्याएर देश चलाउँछु भनेर हुन्छ?
जेनजी पुस्ताले चाहिँ कसलाई
देशमा के भइरहेछ तपाईँलाई थाहा छ?
जेनजी पुस्ताले को चाहिँ प्रधानमन्त्री भइदिएको भएपछि उनीहरूले भने जस्तो र सोचे जस्तो हुन्थ्यो?
यस्तो हुन्छ, अहिलेसम्म जेनजी पुस्तासँग वार्ता कुनै पनि भएको छैन। यहाँ भएको छ जति पनि अनेरा सुब्यु क्रान्तिकारीहरू, अनि चाहिँ तपाईँको नेपाली काङ्ग्रेस, अनि त्यो होइन यिनीहरूको चाहिँ युवा पुस्ता गएर चाहिँ झगडा पर्यो। तपाईँलाई थाहा छ रिपोर्टर्स क्लबमा कस्तो फाइट भयो? तपाईँले त देख्नुभयो होला नि त।
हजुर,
त्यो किन भएको छ त? त्यो भनेको नेपालका जेनजी पुस्ताले गरेको आन्दोलनलाई विफल पार्न र अनि नेपाली चाहिँ जनताको हित र स्वाभिमानलाई तोड्नको लागि अन्यत्र पार्टी आएर, पार्टीको युवाहरू आएर हामी झोले हौँ भन्ने टाइपले आएर चाहिँ झगडा गरेको हो। जेनजीले कहिले पनि झगडा गर्दैन।
भनेपछि रिपोर्टर्स क्लबमा लगायत जति पनि अहिले नेपालमा क्षतिहरू भएको छन् नि, यो सब जेनजी युवाहरूले गरेका चाहिँ होइनन्।
हजुर, होइन होइन, यो चाहिँ गरेको होइन। अहिलेसम्म स्पष्टीकरण म चाहिँ दिन चाहन्छु होइन। मेरो चाहिँ मैले के भन्छु भने मलाई तेजेन्द्र परियार भनेर जति पनि देशमा चिन्ने जति पनि दर्शकहरू हुनुहुन्छ, म नराम्रो कुरा कहिले पनि बोल्न नपरोस्। मेरो चाहिँ देशको प्रधानमन्त्री भनेको जेनजी पुस्ताले जुन चुज हान्छ एकलौटे प्रधानमन्त्री हुनु पर्यो के।
ल हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद।